महावीर पुनले 45 वर्षपछि आफूले दशैंमा नयाँ कपडा पाएको यसरी बताए। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले यो वर्षको दशैंमा आफूले नयाँ कपडा उपहार पाएकोमा खुसी व्यक्त गर्दै सम्भवतः 45 वर्षपछि आफूले दशैंमा नयाँ कपडा पाएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा नयाँ सुट लगाएको फोटो सेयर गर्दै उनले सो कपडा उनलाई नापेर नै सिलाएको हुनाले पुरानो जडौरी नभएको पनि बताएका छन्। अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्काबाट सन् 1992मा स्नातक गरेका र सन् 2007मा म्यागासासे अवार्ड प्राप्त गरेका पुनले त्यही वर्ष उनले पढेको युनिभर्सिटी अफ नेब्रास्काले मानार्थ डाक्टर अफ ह्युम्यान लेटर्स प्रदान पनि गरेको थियो। यस्ता महावीर पुनले दशैंमा पाएको यो नयाँ सुट उनको जिन्दगीकै दोस्रो सुट भएको पनि बताएका छन्। यो नयाँ सुटसँग उनले लगाएको जुत्ता भने पुरानै भएको बताउँदै उनले सो जुत्ता विगत 6 वर्षदेखि लगाइरहेको पनि बताएका छन्। पुनले उनका साथीहरूले राम्रो कपडा नलगाएको भनेर सधैँ कचकच गरिरहने गरेको बताउँदै अब ती साथीहरू चुप लाग्छन् कि भनेर आशा पनि गरेका छन्। यी सबै जानकारी दिए पनि उनले दशैंको बेलामा नयाँ कपडा कहाँबाट आयो भनेर चाहिँ बताएका छैनन् र सो प्रश्न पनि नसोध्न आग्रह गरेका छन्। महावीर पुन को हुन् भन्ने बारेमा उनको परिचय भिडियो प्रस्तुत गर्नुभन्दा अघि उनले फेसबुकमा लेखेको भनाई जस्ताको तस्तै। उनी लेख्छन्, लौ हेर्नुहोस्, मैले पनि यो वर्ष दशैंमा त नयाँ कपडा पायो भाइ। सायद 45 वर्षपछि मैले दशैंमा नयाँ कपडा पाएको होला। यो कपडा मलाई नै नापेर सिलाइदिएका हुन्, पुरानो जडौरी होइन। मेरो जिन्दगीको यो दोस्रो नयाँ सुट हो। जुत्ता चाहिँ 6 वर्ष पुरानो हो। धेरै साथीहरूले राम्रो कपडा लगाएन भनेर मलाई कचकच गरिरहनु भएको थियो। अब कचकच गर्ने साथीहरू चुप लाग्नुहोस्। आज नयाँ कपडा लगाएको फोटो हाल्छु भनेर हिजो गरेको बाचा पूरा गरे। दशैंको बेलामा यो नयाँ कपडा कहाँबाट आयो भनेर कसैले पनि नसोध्नुहोला। केही महिनापछि मैले नै बताउनेछु। क्या रमाइलो हुने भयो यो पालिको दशैं त। कहिलेकाहीँ त गल्लीको कुकुरको पनि दिन आउँछ भनेको यही होला। सो स्ट्याटसको रिप्लाईमा एकजनाले कुकुरकै प्रसंग निकालेका छन्। तपाई कुकुर जस्तै इमान्दार प्राणी हो भन्दै विभिन्न कुराहरू लेख्दै हजुरको पहिरनले होइन कामले प्रख्यात हुनुहुन्छ, हजुरलाई हार्दिक सलाम सहितको बडा दशैंको हार्दिक शुभकामना भनेर ती प्रयोगकर्ताले शुभकामना दिएका छन्। जसको प्रत्युत्तरमा पुन लेख्छन्, भुस्या कुकुर जस्तै हो नि म त, जतासुकै डुल्ने, जे पाउँछ खाने लाउने र जे मन लाग्छ गर्ने, डुलुवा कुकुर भने हुन्छ भनेर। महावीर पुनले विगत केही वर्षदेखि राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्दै आएका छन्, जसमा नयाँ चिजबीजहरू आविष्कार गर्ने प्रयास भइरहेका छन्। कोरोना महामारीको बेलामा महावीर पुनले सञ्चालन गर्ने राष्ट्रिय आविष्कार केन्द्र दशैंको समयमा पनि हरेक दिन 24 घण्टा खुल्ने उनले बताएका छन्। सो संस्थाले कोरोनाको विरुद्ध अस्पतालहरूमा एकदमै खटेर लड्ने स्वास्थ्यकर्मीहरूको लागि चाहिने सामग्रीहरू निर्माण गरिरहेको छ। यसरी सो केन्द्रमा उपलब्ध भएका सामग्रीहरूमा नम्बर 1 PPE र फेस सिल्डहरू, नम्बर 2 आईसीयू को लागि PAPR मास्कहरू, त्यसको मतलब पावर एयर प्युरिफायर रेस्पिरेटर, अनि नम्बर 3 मा भेन्टिलेटरमा राखिएका कोरोनाग्रस्त बिरामीको लागि आइसोलेसन हुडहरू, अनि 4 नम्बरमा कोरोनाको बिरामीले सास फेर्न गाह्रो भएमा प्रयोग गरिने CPAP machine, continuous positive airway pressure therapy र BiPAP bilevel positive airway pressure मेसिनहरू पनि सो केन्द्रमा उपलब्ध रहेछन्। यी मेसिन चाहिँ जम्मा 25वटा मात्रै भएको उनले बताएका छन्। त्यस्तै 5 नम्बरमा कोरोनाले मृत्यु भएका व्यक्तिहरूको लास राख्ने ब्याग, डेड बडी ब्यागहरू पनि राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरिरहेको छ। त्यस्तै पुनले सेयर गरेको यो अनौठो नाच पनि हेर्न लायक छ। उनले राष्ट्रिय आविष्कार केन्द्रमा काम गरेर कोरोनालाई भगाउने सामानहरू बनाउने इन्जिनियरहरूको टोलीको हिजोको राति 12 बजेको साह्रै राम्रो नाच हेर्नुहोस्। यस्तो नाच पैसा तिरेर पनि सितिमिति देख्न पाइँदैन। यो नाच नाचेपछि दशैंको घटस्थापनाको दिन पनि सुरु भएको हो। सम्पूर्ण सहयोगी र दातालाई शुभकामना तथा धन्यवाद भनेर महावीर पुनले लेखेका थिए। अब प्रस्तुत छ महावीर पुनको परिचय भिडियो। यो भिडियो मैले केही समय अघि तयार गरेको थिएँ।
नमस्ते, मेरो नाम महावीर पुन हो। म राष्ट्रिय आविष्कार केन्द्र अथवा नेसनल इनोभेसन सेन्टरको चाहिँ चेयरम्यान हुँ। र यो राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको के हो भने हाम्रो देशको प्रतिभा भएको प्रतिभामा पनि अलिकति इनोभेटिभ, क्रिएटिभ र नयाँ नयाँ किसिमका सृजनशील नेपाली भाइ बहिनीहरूलाई काम गर्ने एउटा मौका दिने, एउटा प्लेटफर्म बनाइदिने भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
महावीर पुनको जीवनी।
मैले 25 वर्षसम्म विभिन्न क्षेत्रमा विभिन्न किसिमको समाजसेवा काम गरिसकेपछि अहिले हालसालैदेखि राष्ट्रिय आविष्कार केन्द्रको महादान अभियानमा लागेको छु।
आजभन्दा करिब 30 वर्ष अघि म्याग्दीका एक युवा अमेरिकाको डेनभरमा अध्ययन गर्दै थिए। समाजसेवामा विशेष रुचि भएका ती युवकले आफ्नो खर्च जुटाउनको लागि रेस्टुरेन्टमा भाँडा माझ्दै गर्दा एउटा आइडिया निकाले। रेस्टुरेन्ट खोलेर त्यसको मुनाफाबाट समाजसेवा गर्न मिल्छ कि भन्ने। तर सन् 2000मा उनीसँग रेस्टुरेन्टमा लगानी गर्ने पैसा थिएन। उनले पढाइ सकेपछि देशकै सेवा गर्छु भनेर स्वदेश फर्किए। ती जोशीला युवा विक्रमसम्म 2014 सालमा म्याग्दीको रामचे गाविस 2 नाङ्गी गाउँमा जन्मिएका महावीर पुन थिए।
राष्ट्रिय आविष्कार केन्द्र भनेको देशको आर्थिक विकासको लागि देशका प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै बसेर काम गर्ने अथवा त्यस्तो किसिमको वातावरण सिर्जना गर्ने एउटा अभियान हो।
महावीर पुनले निम्न माध्यमिक विद्यालय तहसम्मको पढाइ गाउँमा नै गरेका थिए। त्यसपछि उनका ब्रिटिस गोर्खा लाहुरे बाबु चितवन बसाई सराई गरेपछि उनले चितवनबाट नै एसएलसी पास गरे। त्यसपछि उनी अमृत साइन्स क्याम्पसबाट बीएससी पास गरेर करिब एक दशक पढाउने काम गरे। यसैबीच उनले अमेरिकाको नेब्रास्का युनिभर्सिटीमा शिक्षा विषयमा स्नातक तह अध्ययन गर्ने अवसर प्राप्त गरे र अमेरिका गए। सोही अध्ययनको क्रममा नै उनले समाजसेवाको योजनाहरू बनाएका थिए। अमेरिकाको पढाइ समाप्तिपछि उनी देशमै फर्केर केही गर्ने अभिलाषा लिएर विक्रमसम्म 2048 सालमा जन्मथलो नाङ्गी पुगेका थिए। चितवन बसाइ सरेका अमेरिकामा पढेर फर्केका पुनको समाजसेवा गर्ने कुरा सुनेर सुरुमा त गाउँलेहरूले पत्याएनन्। तर महावीर भने शिक्षा क्षेत्रमा नै लागेर त्यस क्षेत्रका मगरहरूको उत्थान गर्नको लागि लागि पर्ने कसम खाएका थिए। उनले आफू पढेको स्कुलमा बिना तलब पढाउन थाले। यस क्रममा उनले आय आर्जनको लागि याक पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, टुरिस्ट लज चलाउने, खरायो पाल्ने आदि विभिन्न कार्यहरू गरे। उनका यस्ता कामहरू कुनै सफल भयो भने कुनै असफल पनि भए। सफल भएका बिजनेस अहिलेसम्म पनि चलिरहेका छन्।
हामीले विज्ञान तथा प्रविधिको विकास गर्ने, विज्ञान तथा प्रविधिको विकास गरेर नेपालमा नै हामीले आफ्नो दैनिक उपभोगका लागि चाहिने जुन माल सामानहरू हुन्छन् नेपालमा नै सकेसम्म उत्पादन गर्ने र सकेसम्म माल सामानहरू उत्पादन गरेर विदेशमा निर्यात गरेर अनि पैसा कमाउने, अनि मात्र देश समृद्धि बन्छ।
समाजसेवाको रूपमा महावीर पुनले मानव संसाधनलाई अर्थात् ह्युमन रिसोर्सेसलाई वैज्ञानिक औजारहरूको सहायताले परिष्कृत गर्न सकिन्छ भन्ने प्रमाणित गरेका छन्। यही सोचले उनले गाउँलेहरूबीच यस्ता साधनहरूको पहुँच पुर्याउने कार्य गरेका थिए। सुरुमा उनले सीमित साधन र स्रोतले नै गाउँको स्कुलमा कम्प्युटर पुर्याएर कम्प्युटर चलाउन सिकाउन थालेका थिए।
This is the computer I built before 2000, in late 1990s, when I was living in the villages and we had no ways to bring computers, so we built this one. And somehow BBC found about this, and they published this news.
त्यसपछि उनले गाउँ गाउँमा इन्टरनेट पुर्याउने एक महत्वाकांक्षी योजना पनि सफल बनाए।
In early 2000, what I did is, using this simple indoor device, I became able to build long-range wireless network that was almost 40 kilometers. Using that small indoor router and using the setup like this, we became able to make a long-range wireless network. We started building wireless networks in many of these remote areas, and now we have connected about 200, more than 200 villages in remote, very remote parts of Nepal to the internet.
अहिले महावीर पुन अझ विस्तृत र विशाल योजनामा जुटेका छन्। उनले देशका युवाहरूलाई प्रोत्साहन गरेर नयाँ नयाँ कुराहरू आविष्कार गर्ने एक प्लेटफर्म बनाएका छन्। नेसनल आविष्कार केन्द्र नाम दिएको यस संस्थाले वैज्ञानिक परीक्षणका साथसाथै विभिन्न संसाधनहरू निर्माण पनि गरिरहेको छ। यसको पछिल्लो आविष्कार यही तिहारमा काम लाग्ने मेसिन छ। मेसिन हो सेलरोटी बनाउने machine.
I got many international awards and recognitions. You can see that those awards and the recognition, I didn't ask them to give it to me, they just provided it to me. But now, those international awards and the national awards are now on auction to generate money. If you are interested, you are welcome to buy. Okay, it is an auction.
गाउँ ठाउँ अनि स्थानीय क्षेत्रको साथसाथै अहिले देश नै विकास गर्न कसिएर लागेका महावीर पुनलाई धेरै धेरै शुभकामना र बधाई।
टक सोको साथसाथै अब वर्क सो पनि गर्नु पर्यो। त्यस्तो किसिमको भनौँ गरिएको छैन भने त्यतातिर पनि सोच्ने सोचाइ चाहिँ त्यो डिरेक्सनमा पनि मोड्नु पर्यो। किनभने सोचाइ भन्ने कुरो जता मोडिए पनि जान्छ। सोचाइ भन्ने कुरो खोला जस्तै हो। त्यो खोलालाई यता मोड्यो भने यता जान्छ, उता मोड्यो भने उता जान्छ, माथितिर तान्नु भने माथि पनि जान्छ, होइन, पम्प गरिदियो भने। त्यस कारणले सोचाइमा चाहिँ बदलाव ल्याएन भने, सोचाइ बदल्ने गरिएन भने हामी हाम्रो देशलाई चाहिँ हामीले समृद्धि बनाउन सक्दैनौँ।
यस्ता महावीर पुन र तपाईहरू सबैलाई बडा दशैंको हार्दिक मंगलमय शुभकामना छ। कोरोना महामारीको समयमा आफ्नो स्वास्थ्यको ख्याल राख्दै आफ्नो घरभित्र नै बसेर दशैं खुबै रमाइलोसँग मनाउनुहोला भन्ने धेरै धेरै शुभकामना छ। तपाईको शुभकामना पनि कमेन्टमा दिनुहोला। धन्यवाद।